नेपालमाथि गिद्धे नजर लाउँदाखेरि त्यसको प्रतिकार गर्दै केही शब्द बोलेको आधारमा आज नेपाल राज्य र सर्वोच्च अदालतले बालेन शाहलाई अपराधी ठहर्याएको छ। नेपाल किन आज विकासबाट वञ्चित बनिरहेको छ? नेपालमा किन स्वास्थ्यबाट वञ्चित बनिरहेको छ? नेपालमा किन शिक्षाबाट वञ्चित बनिरहेको छ? यही भारतीय दलालहरूले सबका सब मिलेर यो स्वास्थ्य, शिक्षा र रोजगारलाई तहस नहस पारेर नेपाललाई केही महोदयहरू त्यो कमेन्ट्सभित्र पसेर लेख्नु भएको रहेछ, यिनीहरू त सोसल मिडियामा लेख्ने मात्रै, फेसबुकमा लेख्ने मात्रै, साथ सपोर्ट गर्दैन भनेर भन्नुभएको रहेछ। प्लिज महोदय, यो आवाज भनेको त्यति कमजोर नसम्झिनु यो आवाजहरू। नमस्कार सम्पूर्णमा, आज पनि त्यही अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाइरहेको छु। तपाईँ हामी सम्पूर्णलाई थाहा छ, नेपाल आमाको निडर सपुत जो काठमाडौँका मेयर बालेन शाहमाथि आज नेपाल राज्यले नै अन्याय अत्याचार गरिरहेको छ। त्यही अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाइरहेको छु। त्यो अन्याय र अत्याचारलाई देख्न नसकेर, सहन नसकेर यो आवाज उठाइरहेको छु। यो आवाज उठाउँदा उठाउँदै म देश।